मैले भिडियो तयार गर्दाखेरि वास्तविकतामा आधारित अर्थात् सन्देशमूलक रहोस् भन्ने उद्देश्यले तयार गरेको हुन्छु। यसो भएको हुँदाखेरि यहाँले सब्सक्राइब गरी सेयर गरिदिनुहुनेछ भन्ने अपेक्षा लिएको छु।
लक्कुवाबाट फर्किँदैछौँ है।
खानभरेसम्मको यात्रा। इसो तुक्कै थोम्लापे।
त्यही त, चाँदी खोल्सा ताम्तेम पिक्चा चिका कास्कान। आइ, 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 आइ। यसपा थोम्पामाका।
यसपा चाहिँ गाडी आसा मुलुम्पाम्पा।
चेन गाडी आसा होमिम्पा के।
11 नम्बर गाडी।
सिलिचुङ पिनिच्ची गाडी तुकन। मा कक्सी हेर छ हौ। ढिला मिस्ने। अति ढिलो वालो कास्कान होक्सा चिका। साबिक तामकु 7 र तामकु 5 को सिमाना। यसलाई चाँदी खोल्सा भन्छौँ हामी। लक्कुवामा स्वागत छ। हाम्रो नगेन्द्र सर चाहिँ ठ्याक्कै साबिकको 5 नम्बर तरिसक्नुभयो। हाम्रो गाउँको बाटो छपा यस्तो राम्रो छ। अरू ठाउँको हेर्दाखेरि त हाम्रो त कति राम्रो राम्रो लाग्छ हौ। कस्तो राम्रो।
पहाड जस्तो
अनि सिलिचुङ गाउँपालिका अन्तर्गत तामकु 7, साबिकको तामकु 7 जाने बाटो साह्रै राम्रो बाटो छ। यो पिचभन्दा पनि राम्रो छ, पहाडको पिच हो यो चाहिँ।
यस्तो हो भने पिच किन गर्नु पर्यो र? कालो पत्रेभन्दा पनि अत्यन्तै राम्रो यो, चुट्टिँदैन पनि।
पहाडमा योभन्दा विकल्प छैन।
ढुङ्गाको ग्रेडिङ कति मजाले गरेको छ। वर्षौँसम्म भइसक्यो यो निर्माण गरेको यो सडक।
ओ चन्द्र सर। होइन, यो बाटो मन पर्यो कि?
यो भिडियोलाई सब्सक्राइब पो गर्नु भुल्नुभयो कि क्या हो? यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सक्दो सेयर गरी सहयोग गरिदिनु हुन अनुरोध छ।